कोरोना कालमा चाहिँ तपाईँको जस्तै त्यो अवस्थामा म पनि त्यतिखेर धेरै ऋणमा डुबेको थिएँ होइन।
ए कति हाराहारी कति लस्ट भयो त्यति बेला?
तर अलिअलि लगभग लगभग 25 समथिङ 25-30 लाख रुपियाँ म डुबेको त्यतिखेर।
त्यति बेला
हजुर, अलिकति नाफामा छु अहिले, त्यो तिरिसकेर पनि म नाफामा छु अहिले।
अहिले नाफामा हुनुहुन्छ भनेपछि निराशाजनक छैन।
निराशाजनक छैन, तर निराशाजनक के हो भने हाम्रो नेपालमा चाहिँ तपाईँको नेपाल कृषि प्रधान देश भन्ने चाहिँ बेकार छ कि यो कुनै सेक्युरिटी नै छैन क्या कृषिमा।
नारा मात्रै भयो।
माउको सङ्ख्या चाहिँ तपाईँको ठुलो जम्मा गरेर 24वटा छ अहिले, यहाँ अहिले 8वटा बच्चाहरू छ।
हजुर। ए सानो 8वटा छ।
हजुर, माउको चाहिँ यसरी हेरेको छ हामीले, त्योभन्दा पनि समग्रमा वर्षमा दुईचोटि माउले ब्याउँछ सिधा भाषामा।
हजुर। आहा। हजुर।
दुईचोटि ब्याउँदाखेरि एकचोटि ब्याएको चाहिँ तपाईँको वर्षभरि खाना पुग्छ यसलाई, र एकचोटि ब्याएको चाहिँ तपाईँको सालमा एउटा माउले 50,000 आम्दानी दिन्छ।
आहा। सर्वप्रथम हजुरलाई स्वागत छ, नमस्ते।
हवस् हजुर, नमस्कार।
हजुरको नाम र ठेगाना दिनुहोस् न।
हजुर, म जीवन कन्दङ्वा, हल्दीबारी 5।
हजुर।
म अहिले यहाँको निर्वाचित वडा सदस्य पनि।
ए निर्वाचित वडा सदस्य।
हजुर
ए मैले सुनेको तपाईँले चाहिँ बङ्गुर व्यवसाय गर्नुहुन्छ भन्ने सुनेको थिएँ होइन?
हजुर हो,
ए हामी तपाईँको खोरमा जान सक्छौँ नि?
सकिन्छ। हजुर, हवस्।
हुन्छ, जाउँ न। तपाईँले कति वर्ष अगाडिदेखि चाहिँ यो पेसा व्यवसाय गरिरहनु भएको छ?
मैले यो सामान्यत 12-15 वर्ष अगाडिदेखि नै सुरु गरेको, तर पनि यो व्यावसायिक रूपले चाहिँ मैले 2072 सालदेखि सुरु गरेको।
हजुर। 2072 सालबाट,
हजुर, अहिले 10 वर्ष लगभग भयो।
10 वर्ष जति भयो है।
हजुर
ए तपाईँकोमा बकाइदा व्यवस्थित गर्नुभएको छ नि त यो नो एन्ट्री, अनुमति बिना प्रवेश निषेध गरिएको छ, यो जरुरी भयो है।
हजुर हजुर हजुर, यो चाहिँ अत्यन्तै जरुरी अहिले। अब यो
यसको प्राविधिक पाटो यहाँबाट अलिकति जोडिदिनुहोस् न मलाई।
हजुर, यो चाहिँ के हुन्छ भने अहिले बङ्गुर भनेको चाहिँ नि अत्यन्तै सेन्सिटिभ भनौँ न, यसलाई चाहिँ मानिसबाट सजिलै रोग सर्ने भएको हुनाले यो अनुमति बिना प्रवेश निषेध गरिएको छ भनेर चाहिँ भनिएको छ है।
हजुर। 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 हजुर।
यो वास्तवमा हो पनि।
हजुर।
यो अब विभिन्न ठाउँहरूमा हामीलाई अवगत भएकै कुरा हो।
हजुर।
मानिसको यो विशेष गरेर पैतालाबाट चाहिँ विशेष गरेर ब्याक्टेरियाहरू आएर यहाँनिर सङ्क्रमणहरू फैलिन सक्छ भन्ने हिसाबले चाहिँ यो भइ नै राखेको छ।
हजुर।
यसरी धेरै खोरहरू सखा पनि भइरहेको छ। त्यो भएको हुनाले हामीले बाहिरबाट आएको मानिसहरूलाई चाहिँ डाइरेक्ट इन्ट्री नहुनको निमित्त यो हामीले बोर्ड राखेको हौँ।
हजुर। बेलैमा सचेतना अपनाउनु भएको छ।
हजुर, हो हजुर,
हामी तपाईँको खोरमा बङ्गुर हेर्नै छिरौँ ल।
हस् हजुर, हस्
के छ, मैले चाहिँ यो अहिले अब सुरक्षाका के के मापदण्ड अपनाउनु पर्छ त्यो पनि मलाई भन्नुहोस् है।
हजुर। यहाँ हाम्रो यो तपाईँको यहीँ राखेको छ भिरकोन भन्ने, यो चाहिँ हामी सल्लाह यहाँ पानीमा बगाइदिन्छौँ।
ए हजुर। हजुर।
अनि त्यस पछाडि यसरी
ए यो चाहिँ यो के भन्नुभयो, यो औषधि चाहिँ भिरकन, यो कीटनाशक।
यो पानीमा हामीले बगाइदिन्छौँ। यो भिरकोन भन्छ। हजुर हजुर, कीटनाशक हो त्यो भिर।
यसलाई मैले अब यसरी यसरी ल यति गरेपछि अब केही प्रब्लम नहोला?
यो हजुर मजाले टेक्नुपर्ने हुन्छ। हजुर हजुर, प्रब्लम नहोला।
हुन्छ। यो अहिले जस्तो अब तपाईँसँग नि हामी भित्रै जान सक्छौँ है।
हजुर हुन्छ, हवस् हजुर, आउनुहोस्।
कतिवटा बङ्गुर छ अहिले?
अहिले सानो ठुलो गरेर ठुलो 24वटा छ, सानो यही हो, भर्खरै बिक्री भइसकेको,
हजुर। हजुर। ए यो बिक्री भएर बाँकी रहेको यिनीहरू चाहिँ यो हाम्रै खोरको बच्चा हो,
बाँकी रहेको यो हाम्रै खोरको। हजुर, भर्खर छुट्याएको।
भर्खर छुटाउनु भएको।
हजुर हजुर
अब यो अब सुरुमा यो हेर्दाखेरि निकै गतिलो माउ लाग्यो होइन?
हजुर हजुर,
यो चाहिँ कुन जातको बङ्गुर हो?
यो ड्युरोक भन्छ यसलाई।
ड्युरो?
हजुर
ए यो ड्युरो जातको बङ्गुर।
हजुर,
सर तर यो कति आयुको भयो अहिले? उमेर कति भयो यसको?
उमेर तपाईँको अहिले लगभग लगभग 1 वर्ष क्रस मात्रै हुँदैछ।
एक वर्ष क्रस मात्रै हुँदैछ।
हजुर हजुर, ब्याइसक्यो, एकचोटि ब्याएर फेरि पनि अब बाली लागेको छ, ब्याउनेवाला छ।
ब्याइसक्यो? ए अब ब्याउनेवाला छ।
हजुर
ए यो निकै ठुलो हुने रहेछ नि।
हजुर
अन्यत्र जस्तो म अन्यत्र खोरतिर जाँदाखेरि पनि होइन, बङ्गुर पालनतिर जाँदा पनि जस्तो यो जातको बङ्गुरहरू देख्न चाहिँ मैले प्रशस्त देखेको, तर यति तगडा चाहिँ देखाएको थिइनँ क्या मैले।
हजुर हजुर, ए हजुर हजुर।
के दिनुहुन्छ हौ यसलाई?
यो तपाईँको कस्तो हुन्छ भने यो माउलाई चाहिँ दानासँग 50-50 मकै सम्मिश्रण गरेर दिन्छ, मकैको पिठो।
ए ए ए
त्यसो गर्दा अलिकति हामी खर्चमा पनि बच्ने।
ए यसलाई सुरुमा जस्तो तपाईँले कुन दाना खुवाउनुहुन्छ?
अहिले विजय दाना खुवाउँछु, पिलेट दाना खुवाउँछु।
विजय पेलेट। हजुर।
त्यसलाई चाहिँ कस्तो हुन्छ भने एक बोरा पिठो मकैको, एक बोरा दाना सम्मिश्रण गरेर माउलाई दिँदाखेरि चाहिँ अलिकति हामी खर्चबाट बचिने भएको हुनाले यसरी खुवाइरहेको छौँ।
ए त्यसरी खुवाउँदै हुनुहुन्छ। यसलाई जस्तो यो माउलाई होइन, यसलाई खानको लागि हामीले कति दिन पर्छ?
हजुर हजुर।
यसको खोराक कति हो एक समयमा?
एक समयमा तपाईँको अहिले 1.5 केजी जति खान्छ।
1.5 केजी अहिले खान्छ,
हजुर, बेलुका 1.5 केजी, टोटल 3 दिनभरिमा 3 केजी खान्छ।
दिनभरिमा 3 केजी खान्छ, यसलाई पुग्छ।
हजुर।
जस्तो यो ब्याइसके पछाडि?
ब्याइसकेपछि भनेको चाहिँ तपाईँको के गर्नुपर्छ भने यसलाई दाना मात्रै खुवाइन्छ है।
हजुर हजुर।
पिएस भन्ने दाना हुन्छ, त्यो चाहिँ दुध प्रोडक्ट, त्यसले चाहिँ दुध प्रोडक्ट्स गर्छ, त्यसले दुध मात्रै आउँछ।
पिएस भन्ने। हजुर।
त्यो भएको कारणले पाठाहरू सप्रिने, माउहरू नलच्किने, नघट्ने, जस्ताको तस्तै रहने हुन्छ होइन।
ए हजुर।
अब कति खान्छ, खाएसम्म चाहिँ अलिक धेरै दिनुपर्ने हुन्छ त्यो अवस्थामा चाहिँ।
ए त्यति बेला चाहिँ उसले जति खान सक्छ त्यति दिनुहुन्छ।
हजुर, दिनु पर्यो।
यो कति महिनाको पाठा भयो?
यो लगभग लगभग अहिले तपाईँको 45 दिनको भयो।
45 दिनको भयो है।
हजुर,
यो चाहिँ अरू बिक्री गरिसक्नु भएर बाँकी रहेको?
यो लगभग लगभग 120वटा जति बेचियो भर्खरै, यो बाँकी रहेको ब्यालेन्स हो, अलिक सानै थियो त्यो भएको कारणले गर्दा।
हजुर हजुर। ए हजुर। ए यो चाहिँ अलिकति छनौटै भएको समग्रमा भन्दाखेरि होइन?
हजुर, हो हो हो, छनौटको पनि हो।
ए हजुर।
हजुर
यसरी अब तपाईँले यिनीहरूलाई पालिरहँदाखेरि नि, जस्तै यो तपाईँको बङ्गुरको व्यावसायिक यात्रा चाहिँ कति वर्ष अगाडि ए कसरी सुरु भयो?
हजुर।
मैले भन्न खोजेको कति वर्ष भन्ने चाहिँ कसरी सुरु भयो?
ए यो चाहिँ अब कस्तो भयो भने सुरुमा सामान्यत लोकल बङ्गुरहरूबाट सुरु गरेको मैले।
हजुर हजुर। ए सुरुमा लोकल। हजुर।
हजुर हजुर। त्यस पछाडि म बिचमा वैदेशिक रोजगार मलेसिया गएको थिएँ।
ए मलेसिया पनि जानुभयो?
हजुर हजुर।
कति वर्ष बस्नुभयो?
त्यस पछाडि हजुर 3 वर्ष बसेँ।
हजुर।
त्यस पछाडि तपाईँको 81 सालमा आएँ। अनि 82 सालबाट चाहिँ तपाईँको यहाँ निरन्तर यो व्यवसायलाई मैले निरन्तरता दिएँ।
हजुर हजुर।
अब र यो गर्दाखेरि चाहिँ मेन कुरो बजेटको कुरो आउँदो रहेछ।
मैले सोध्न खोजेको थिएँ तपाईँको फर्स्ट बजेट कति हो भनेर।
हजुर।
सुरुको लगानी हुन्छ नि।
अब फर्स्ट बजेट कस्तो भने मलाई यो हाम्रो ग्रामीण सिटिजन ब्याङ्क छ यहाँ मङ्गलबारे शाखा हाम्रो हल्दीबारीको, उहाँबाट चाहिँ 15 लाख रुपियाँ पैसा मलाई प्रोभाइड भयो होइन।
हजुर। हजुर हजुर।
लोन भनौँ न, कृषि लोन 10 लाख दिनुभएको थियो र बिजनेस लोन 5 लाख गरेर जम्मा 15 लाखबाट मैले सुरु गरेको।
हजुर। ए
त्यसबाट नै मैले सुरुवात गरेँ। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँले एकैचोटि यो स्ट्रक्चर एकैचोटि बनाउनु भयो?
हजुर,
यो भनेको यो खोर चाहिँ तपाईँले एकैपटक बनाउनु भयो कि
यो एकैपटकमा मैले बनाएको, पहिला पुरानो उतापट्टि थियो, त्यसैलाई प्लस गरेर ठुलो बनाएको।
एकैपटक? ए तल्लोपट्टि। ए ऊ त्यो तल्लोपट्टि पुरानो, यता पनि देखिँदैछ नि ऊ त्यो पर, त्यहाँ पनि थियो?
हजुर हजुर हजुर। यो चाहिँ हाम्रो छिमेकीको, यो मेरो होइन त्यो चाहिँ।
ए तपाईँको होइन।
हजुर
अनि यसरी यो बङ्गुर पाल्दाखेरि नि जस्तो अब अधिकांश कृषकहरू नि, अहिले मैले अब धेरैजना कृषकहरूसँग म कुरा पनि गर्छु होइन, उहाँहरूसँग गफ हुन्छ मेरो।
हजुर हजुर हजुर।
अब कतिपय कृषकहरू चाहिँ चुर्लुप्प डुब्नु भएको एउटा उदाहरण पनि तपाईँले पनि थाहा पाउनु भएको छ, तर तपाईँ चाहिँ टिकिरहनु भएको छ।
ए हजुर, हो।
मूल मन्त्र के छ यसको?
यो चाहिँ अब मूल मन्त्र कस्तो हुन्छ भने हामीले कस्तो छ बजारलाई पहिला कुरो बुझ्नु पऱ्यो। नम्बर एकमा बजारलाई बुझ्ने हो।
हजुर।
अब सकेसम्म भएछ भने कटिङ सेन्टर आफ्नै भयो भने साह्रै राम्रो हुन्छ होइन।
सकेसम्म।
सकेसम्म भयो भने त्यो डुब्ने डरै हुँदैन।
हजुर।
र कतिपय अब कस्तो भने कोरोना कालमा चाहिँ तपाईँको धेरै कृषकहरू लोप भएर गए। जस्तै त्यो अवस्थामा म पनि त्यतिखेर धेरै ऋणमा डुबेको थिएँ होइन।
ए कोरोना कालमा तपाईँ पनि डुब्नुभयो अलिकति?
म पनि डुबेको हो, तर अलिअलि
कति हाराहारी कति लस्ट भयो त्यति बेला?
लगभग लगभग 25 समथिङ 25-30 लाख रुपियाँ म डुबेको त्यतिखेर।
त्यति बेला।
हजुर
अहिले मैले तपाईँलाई अलिकति रोकेँ ल, तपाईँ त्यति बेला 25-30 लाख रुपियाँ डुब्नुभयो, त्यस पछाडिका वर्षहरूमा तपाईँले अब बङ्गुरहरू यसरी पालिरहँदाखेरि होइन, अहिले के छ त्यो ब्यालेन्स करिब आयो कि नाफामा हुनुहुन्छ, के छ अहिले?
हजुर हजुर हजुर। म अहिले अलिकति नाफामा छु अहिले, त्यो तिरिसकेर पनि म नाफामा छु अहिले।
अहिले नाफामा हुनुहुन्छ भनेपछि निराशाजनक छैन।
निराशाजनक छैन, तर निराशाजनक के हो भने हाम्रो नेपालमा चाहिँ तपाईँको नेपाल कृषि प्रधान देश भन्ने चाहिँ बेकार छ कि यो कुनै सेक्युरिटी नै छैन क्या कृषिमा।
नारा मात्रै भयो।
म आफै हुन त जनप्रतिनिधि वडा सदस्य हो होइन, अब हुन त मेरो केही लागु हुँदैन, म एउटा सामान्यत वडा सदस्य मात्र हुँ।
हजुर।
म आफै त्यसको अब मार्गमा छु भनौँ न। जस्तै अब मैले धेरै व्यावसायिकहरूले चाहिँ बङ्गुर पालेर चाहिँ होइन स्थानीयहरूलाई रोजगार दिउँ, आफू पनि स्वावलम्बी कृषक बनौँ भन्ने हुन्छ नि त।
हजुर।
अब त्योबाट चाहिँ यहाँ कस्तो हुन्छ भने कुनै पनि बेला यहाँनिर सुँगुरमा महामारी आयो भने तपाईँको व्यवसाय नै लोप भएर जान्छ, त्यो विदेशी नै बाध्य हुनुपर्छ। फेरि त्यो मान्छेले, त्यो कृषकले फर्केर बङ्गुर पाल्ने सोचै बनाउँदैन क्या। यही छ विडम्बना, यही छ।
त्यो एकदम विडम्बना।
हजुर।
अब अलिकति जोड्नु न, जोड्दै हुनुहुन्थ्यो।
अब हजुर, अब कस्तो हुन्छ भने अब एउटा विदेशमा जस्तै तपाईँको चाहिँ नि फुल्ली बिमा इन्सुरेन्स भइदिएको यदि भएदेखि कृषकहरू अझै लाभान्वित भएर यस व्यवसायमा लागि पर्ने थिए जस्तो मलाई चाहिँ लाग्छ।
हजुर। हजुर। अब अलिकति ठिक छ, त्यो एउटा जस्तो तपाईँ हाम्रो दुःखको कुरा, त्यो एउटा चाहिँ विडम्बना नै भइहाल्यो होइन।
हजुर।
अधिकांश चाहिँ अहिले नेपाली कृषकहरूले भोगिरहनु भएको पीडा पनि त्यो छ होइन।
हो,
अलिकति थोरै यो त अब व्यावसायिक र यिनीहरूको प्राविधिक पाटोतिर छिरौँ है। जस्तो यो पनि ब्याकै माउ हो,
होइन, यो बिहाको छैन, यो छतौरी भन्छ यसलाई चाहिँ।
छतौरी। छतौरी यो कति महिनाको भयो?
यो 8 महिनाको भयो अहिले।
8 महिनाको भयो।
हजुर,
अब यसमा लागिसकेको छ बिर?
यो लागेको छैन, अब लाग्नेवाला चाहिँ हो। अब यस 8 महिना पुरा भएपछि म लगाउँछु।
त्यो 8 महिना पुरा भएपछि चाहिँ लगाउनु।
यो 8 महिना पुरा भइसक्यो, अब चाहिँ भाले खोज्यो भने अब बाली लाउनु पर्ने हुन्छ।
अनि भन्छन् नि सुँगुर मोटायो भने ब्याउँदैन भन्छन् नि।
होइन, त्यो कतिपय कुनै कुनैमा मात्रै त्यो कुरो लागु हुन्छ मैले अनुभव गरे अनुसार, तर त्यस्तो हुँदैन।
हजुर
मोटो मोटो सुँगुरहरूले तपाईँको माउहरूले राम्ररी बच्चा ब्याइरहेको छ होइन, त्यस्तो हुँदैन, त्यस्तो समस्या हुँदैन।
हजुर, त्यस्तो हुँदैन है। यिनीहरूलाई तपाईँ के गर्नुहुन्छ? यिनीहरूको बिर नै राख्नु भएको छ कि अथवा चाहिँ नि के छ, सेक्सीमन कसरी गर्नुहुन्छ?
हजुर हजुर,
यिनीहरूको बिर नै राख्नु भएको छ तपाईँले कि
बिमा भन्नुभयो कि?
भनेको बिर यिनीहरूको साँडे छ यहीँ?
ए बिर छ नि, बिर यहाँ ए सानोको सानै छ, हजुर, ठुलोको उतापट्टि हो, पल्लो छेउमा छ, ठुलै छ।
हजुर। ए हुन्छ, हामी यो सबै हेरौँ ल। यो चाहिँ 8 महिनाको भयो।
हजुर हजुर हजुर, यो चाहिँ ल्यान्डर्स भन्छ, सेतो।
यो कुन हो? यो खास कुनको हो? ल्यान्ड्रेस।
हजुर
ए यसलाई अब जस्तो यो 8 महिनाको भयो, यसलाई अब चाहिँ लगभग लगभग बिर लाउने बेला हुँदैछ।
हजुर हजुर हजुर,
ठ्याक्कै कति महिनामा लाउनुहुन्छ तपाईँ?
महिनामा भन्ने कुरा पनि हुँदैन, यसले जति बेला बाली अब मागेको हुन्छ त्यतिखेर बाली लगाइन्छ।
त्यति बेला लाउनुहुन्छ है। ए यो साइडमा चाहिँ अहिले तपाईँको सबै छतौरी हो यो लाइनमा?
छतौरी छ, तपाईँको मासुको पनि छ है, अब त्यो सबै मिक्स छ।
ए मासु पनि राख्नु भएको छ?
मैले विशेष गरेर त मेरो बङ्गुर यहाँ धेरै नै थियो, खचाखचै थियो।
हजुर
यहाँनिर रेनोभेसन मेरो फर्म चलिरहेछ, त्यो भएको हुनाले चाहिँ मैले बङ्गुरहरू सबै बेचेँ, ठुलो जति सबै बेचेँ।
हजुर। ए अहिले अनि सानोलाई बढाउनु हुँदैछ।
हजुर, अब सानोलाई बढाउने कुरो त अब एक महिनामा यहाँ ट्यापै हुन्छ।
हजुर।
अहिलेलाई चाहिँ अब यो रेनोभेसन चलेको समाप्त भइसकेको छैन।
ए ए ए
रेनोभेसन गर्नुको मूल कारण चाहिँ अब मान्छेले सबैले खुलेर भन्दैन, तर म चाहिँ अरूलाई पनि यहाँबाट जानकारी गराउन चाहन्छु।
हजुर।
कस्तो हुन्छ भने यो ब्रोइलर कुखुराको फार्म र बङ्गुरको फार्महरू भनेको लगभग झन्डै झन्डै यस्तै यस्तै हुन्छ।
हजुर। ए ए हजुर।
त्यसलाई चाहिँ रेस्ट राख्नुपर्ने, रेस्ट राख्यो भने चाहिँ राम्रो, बङ्गुरहरू सप्रिने, रोग व्याधि त्यति नलाग्ने त्यस्तो हुन्छ कि।
ए ए ए हजुर
त्यो भएको कारणले गर्दाखेरि अहिले बङ्गुरहरू कम गरेर तपाईँको पहिला यो सबै वान साइड पल्लो साइडमा थियो, यता रेनोभेसन सकेर यता सारे, अब उता पनि लगभग लगभग केही कामहरू बाँकी छ, अनि यहाँ सिलिङ लाउन बाँकी छ है।
हजुर। ए ए ए
अब यो कुराहरू भइरहेछ।
ए तपाईँले गर्मीको लागि पङ्खा पनि राखिदिनु भएछ।
हजुर, पङ्खाहरू रहेछ।
ए यो जस्तो अनि एउटा भनाइ छ नि, बङ्गुर सुँगुर चाहिँ गर्मीमा अलि ज्यादा मोटाउँछ भन्ने कुरा पनि छ नि, त्यो चाहिँ के हो खास?
हजुर हजुर हजुर, अब गर्मीमा त्यही त, अब अलिकति खै गर्मीमा अलिक मोटाउने भन्ने कुरा चाहिँ मलाई चाहिँ सही जस्तो लाग्छ। जाडोमा चाहिँ अलिकति के हो कसो, बङ्गुर चाहिँ जस गर्मीमा अलिक फस्टाइरहेको अनुभव छ मलाई पनि, त्यस्तै लागिरहेको छ।
गर्मी फस्टाइरहेको छ है।
हजुर हजुर हजुर, यो बिरुवा सानो,
यो बिर हो? यो कति समयको भयो?
यो पनि यही 8 महिना जतिको भयो,
अहिले चल्न थालिसक्यो?
सुरु भइसक्यो।
यो जस्तो मलाई एउटा कुरा चाहिँ प्राविधिक पाटो एकदम मजाले भनिदिनुहोस् न ल।
हजुर हजुर
जस्तो यो बिर छ नि, यो बिर 8 महिनामा अहिले चलिरहेछ।
हजुर
ठ्याक्कै हामीले चाहिँ जस्तो यो जन्मिएको कति महिनादेखि चाहिँ यो चल्न सुरु गर्छ, के छ त्यो प्राविधिक पाटो?
हजुर, चल्न सुरु त हजुर हजुर, यो कस्तो हुन्छ भने हाइब्रिड बङ्गुरमा चाहिँ चल्न चाहिँ अब 5-6 महिनादेखि नै चल्छ तपाईँको, तर उपयुक्त 8 महिना नागेपछि चाहिँ चलाउन सुरु गऱ्यो भने राम्रो हुन्छ भन्ने छ प्रविधि।
हजुर हजुर हजुर। ए बच्चा बच्चीहरू त्यस पछाडि चाहिँ राम्रो निस्किन्छ।
हजुर हजुर हो,
यो कुन जातको हो यो कालो?
यो पाखरीबासे कालो।
ए यो चाहिँ पाखरीबासे कालो।
हजुर, पाखरीबासे।
भनेपछि तपाईँले यो ठुलो माउहरूमा यिनीहरूमा चाहिँ पाखरी बासे कालै क्रस गराउनु हुँदैछ अहिले।
हजुर, क्रस गरायो भने तपाईँको कालो पनि जन्मिने, सेतो पनि जन्मिने, दुई खालको जन्मिन्छ। आमा जस्तो पनि जन्मिने, बाउ जस्तो पनि जन्मिने हुन्छ।
त्यसमा फाइदा बेफाइदाका कुराहरू चाहिँ के छन्?
फाइदा बेफाइदा कस्तो हुन्छ नि, कोही फाइदै फाइदा भनौँ न, अब कालो पनि खोज्ने आउँछन् होइन, कालो दिने, सेतो खोज्न आउने सेतो दिने, केही फरकै पर्दैन।
कालो खोज्न आउनेलाई कालो दिई पठाउने, त्यो फाइदा छ। ए त्यो हुँदा पाखरी बासेको ल्याउनु भयो।
हजुर हजुर हजुर।
यो तपाईँले कहाँबाट ल्याउनु भयो?
यो मैले यहाँ हाम्रो पृथ्वीनगरमा एकजना साथीको फर्म थियो, त्यहाँनिर चाहिँ अलिकति पहिल्यैदेखि मैले हेरिरहेको थिएँ, त्यो त्यहाँबाट ल्याएको यो बच्चा।
ए हजुर। ए कति पर्यो यसलाई? यसलाई उठाउनु मिल्छ? उठ्छ तर कराउनु थाल्छ होला फेरि चारो दिने भयो भनेर।
यो उठ्छ उठ्छ उठ्छ, उठ उठ।
ए मजाले मजाले सप्रेको रहेछ नि त।
हजुर हजुर ठिक छ।
तपाईँकोमा प्रायः सुँगुरहरू बङ्गुरहरू सबै मजाले सप्रेको रहेछ हौ। यसो हेर्दाखेरि नि रमित लाग्दो रहर लाग्दो हुन्छ नि।
हजुर हजुर हजुर
अनि यो जस्तो अब अहिले सफा गर्दै हुनुहुन्छ होइन, यो दिनमा कति पटक सफा गर्नुहुन्छ?
हजुर। दिनमा दुईचोटि सफा गरिन्छ।
दुईचोटि।
हजुर।
यिनीहरूलाई नुहाइदिनु पनि हुन्छ?
नुहाइदिने, अघि नुहाइदिने काम पनि भइसक्यो।
ए यिनीहरूलाई अहिले नुहाइदिने?
सामान्यतः असी फोहोरहरू लगाएको छैन नुहाइदिन्छौँ, नत्र भने त्यति साह्रो नुहाइराख्नु जरुरी पर्दैन, सफा छ भने।
हजुर
मेरो खोर प्रायः सफै रहन्छ।
हजुर। यो तपाईँको खोरको प्राविधिक पाटोमा अहिले एकछिनमा छिराउँला होइन, किनभने जस्तो हामी अब सरस्वती यिनीहरूको चाहिँ आज तपाईँकोमा जुन बङ्गुर देखिरहेको छु नि मैले, यो एकदमै राम्रो होइन, एकदमै फस्टाएको बङ्गुरहरू।
हस् हजुर हजुर हजुर।
अहिले यो साइडमा सबै माउ माउ हुने यतापट्टि चाहिँ यो लाइनमा।
सबै हजुर माउको लागि हजुर यो भाले लागिसकेको ब्याउने योग्य भएको बङ्गुरहरू चाहिँ यहाँ राखिन्छ।
हजुर। ए ब्याउन योग्य यतापट्टि भए यी भाले लागेका होइन?
हजुर हजुर सबै हजुर यहाँ भएको सबै केजमा भएको सबै।
ए यो केजमा भएको सबै भाले लागेका
हजुर हजुर भाले लागिसक्ने बित्तिकै यहाँ लिएर राखिन्छ।
यता ल्याएर राखियो। यतापट्टि चाहिँ जस्तो अब यो बिर भइहाल्यो, यिनीहरू भाले लाग्नेवाला हुने,
यो मासु हजुर यिनीहरू लाग्ने होला, लागेपछि फेरि यिनीहरूलाई पनि यतै लिएर राखिन्छ।
ए केजमै राख्नुहुन्छ। मासुको लागि कुन यिनीहरू मासु कुन पाल्नु भएको यो?
मासुको लागि यिनीहरू यहाँ भएको सबै मासुको लागि छ, यता पछाडि मासुको लागिहरू छ है।
यो उतापट्टि पनि छ है।
हजुर हजुर।
अब यो कस्तो हुन्छ जीवन सर, जस्तो अब मासुको पाल्दा फाइदा कि अथवा हामीलाई चाहिँ बच्चा उत्पादनमा हामी लाग्दा फाइदा कस्तो हुन्छ? खर्च अनि नाफाका कुरा पनि रहन्छन् नि यसमा।
अब यो बङ्गुर पालनमा चाहिँ कस्तो हुन्छ भने सामान्यतः अब मान्छेले एउटा दुइटाबाट सुरु गरे भन्छ नि, त्योभन्दा पनि मेन कुरो बजेटको कुरा हुन्छ।
हजुर। बजेटको। हजुर।
अब हामीले तपाईँको एउटा दुइटा काठ दुइटा चारवटा पालेर चाहिँ तपाईँको वर्षौँसम्म झुलिएर हामी समयको बर्बाद गर्नुभन्दा बङ्गुरमा चाहिँ अलिकति समय सापेक्ष होइन, बजारलाई बुझेर झ्यापै लगानी गर्ने मान्छेले इन्कम तुरुन्तै गर्न सक्छ है।
हजुर।
अब त्यसरी नै गर्ने हो।
आँट गर्नु पर्यो बजार बुझ्ने आँट।
आँट चाहिँ गर्नु पऱ्यो बङ्गुरमा, हजुर आँट गर्नु पऱ्यो।
अहिले तपाईँ ऋणमा हुनुहुन्छ कि धनमा हुनुहुन्छ?
अहिले म ऋणमा भन्दा पनि अहिले जस ब्यालेन्समा छु, अलिकति धनमै छु, थोरै ठ्याक्कै अलिकति म धनमा छु, भएको कुरा गर्नुपर्छ।
मैले फ्याटै सोधेँ, थोरै धनमा हुनुहुन्छ। यो जस्तो यो स्ट्रक्चर सबै बनाइकन होइन, अब यतिका बङ्गुरहरू तपाईँले राखिकन यिनीहरूलाई खर्च वर्च सबै गरेर पनि तपाईँ अहिले चाहिँ प्लसमा हुनुहुन्छ,
हजुर अहिले म प्लसमै छु। हजुर सन्तुष्टि नै छु भनौँ न।
सन्तुष्ट हुनुहुन्छ है।
हजुर
जस्तो यो पनि मासुकै हो?
हजुर यो मासुकै हो, यो पनि मासुकै हो। हजुर
ए तपाईँ जस्तो मासुको पाल्नु हुँदा चाहिँ नि जीवन सर, जस्तो अब यो कति महिना जतिको भयो?
हजुर हजुर।
यो
यो भनेको अहिले 6 महिना जतिको भयो।
6 महिना जति भयो।
हजुर
तपाईँ कति महिना पछाडि चाहिँ मासुको चाहिँ निकाल्नुहुन्छ?
मासुको तपाईँको 6 महिनादेखि 7 महिनासम्ममा निकालिसक्छौँ।
ए अहिले अब जस्तो लगभग झन्डै झन्डै निकाल्ने बेला भयो, यो
यो निकाल्ने बेला भयो अब लगभग दसैँ सकियो, अब तिहार पछाडि निकाल्दा हुन्छ, अहिले नै निकाल्दा पनि फरक पर्दैन।
फरक पर्दैन है।
हजुर
कति केजी जति हुनसक्छ यो? कति केजी होला?
लगभग तपाईँको 80 किलो 70 किलो 80 किलो एबभ भनौँ न, त्यस्तै भित्रमा छ यो।
त्यसै भित्रमा पर्छ।
हजुर यो दुइटै त्यस्तै हो सेम।
ए त्यो दुइटै त्यस्तै खालको है। यो चाहिँ तपाईँको अब अघि तपाईँले भन्नुहुन्थ्यो म ब्याउने जति केजमा राख्छु भन्नुहुन्थ्यो, यो साँड लागेको कति समय भयो?
हजुर हजुर हो। यो चाहिँ साँड लागेको भर्खरै हो, तपाईँको 3 दिन मात्रै हुँदैछ।
ए हजुर
अब त्यसलाई यहाँनिर राखिएको छ।
हजुर,
अब यो 114 दिनमा चाहिँ ब्याउँछ।
114 दिनमा।
हजुर
यो पहिलो बेते कि दोस्रो बेते के हो यो?
यो पहिलो बेते हो।
ए पहिलो बेते।
हजुर
यसले तपाईँको अनुमानमा जस्तो अब कतिपय कृषकहरूसँग कुरा गर्दा चाहिँ पहिलो बेतेले अलिक कम्ती बच्चा पाउँछ, जन्माउँछ, अनि त्यस पछाडि जति बेत बढ्दै गयो त्यस पछाडि बढ्दै जाने भन्ने कुराहरू पनि गर्नुहुन्छ।
हजुर
त्यो चाहिँ के तपाईँले कतिको अनुभव गर्नुभएको छ त्यो कुराहरू?
होइन हो, त्यो कुरो सही हो। अब पहिलो बेतमा तपाईँको 8वटा पनि ब्याउन सक्छ, 9वटा पनि ब्याउन सक्छ होइन, 10-11वटा पनि ब्याउन सक्छ।
हजुर हजुर,
तर विशेष गरेर धेरै जसो चाहिँ 8-9वटा ब्याउँछ पहिलो बेतमा, 8-9वटा 10वटा।
8-9 वटा। हजुर।
अब तपाईँको बेत पछि दोस्रो तेस्रो बेत हुँदै गएपछि 12 13वटा 15वटा जति पनि ब्याउन सक्छ।
दोस्रो तेस्रो। तपाईँकोमा एकदमै धेरै बच्चा पाएको कतिवटा छ अहिले?
धेरै ब्याएको भनेको मैले 16वटासम्म ब्याएको छ।
16वटा ब्याएको छ।
अब मलाई एउटा कुरा अर्को भनिदिनुहोस् ल, एभरेज हामी कति 12वटा राखौँ नर्मल कि 10वटा राखौँ?
एभरेज 12वटा होइन, एभरेज 10वटा मात्रै।
10वटा।
हजुर
यो माउलाई जस्तो हामीले यसलाई चाहिँ अब यो अहिले ब्याउने भएको छ, यो ब्याइसकेर त्यो 10वटा बच्चा हामीले बेच्न योग्य हुँदासम्म कति खर्च निस्किन्छ?
हजुर हजुर हजुर। माउको चाहिँ यसरी हेरेको छ हामीले, त्योभन्दा पनि समग्रमा वर्षमा दुईचोटि माउले ब्याउँछ, सिधा भाषामा।
हजुर अह हजुर
दुईचोटि ब्याउँदाखेरि एकचोटि ब्याएको चाहिँ तपाईँको वर्षभरि खाना पुग्छ यसलाई, र एकचोटि ब्याएको चाहिँ तपाईँको सालमा एउटा माउले 50,000 आम्दानी दिन्छ,
अह एउटा माउले एक वर्षमा 50,000, त्यो चाहिँ फाइदा, सबै खर्च सर्च सबै कटाएर 50,000 दिन्छ।
नभएको पनि त्योभन्दा बढी नै दिन्छ, तर एभरेजमा फाइदा 50,000 फाइदा दिन्छ सालमा, सब कटाएर। हजुर
यिनीहरूको खाने बेला भयो, अलि हल्ला गरे, चारो खाने बेला भएको हो।
हजुर हजुर हो।
ए
ल
अलिकति चारो नदिउन्जेल त यिनीहरूले हामीलाई अनि गफै गर्न दिएन नि त होइन।
सारो बनाउँछ,
यो धोइसकेपछि यिनीहरूको चारो खाने बेला भयो भन्ने यिनीहरूलाई थाहा भयो क्या,
थाहा भयो, थाहा भइहाल्छ। सफा गर्ने बित्तिकै हल्ला गर्न थाल्छ, त्यस पछाडि दाना नदिनेसम्म यहाँ बसि नसक्नुहुन्छ।
हल्ला गर्न थाल्छ है। हजुर हामी त्यो तल्लोपट्टिको पनि हेरौँ ल हामी।
हुन्छ हुन्छ
तपाईँले चाहिँ जस्तो अघि भन्नुभयो नि 8 महिना जति भइसके पछाडि चाहिँ अनि मासुको चाहिँ निकालिदिनुहुन्छ, त्योभन्दा पछाडि राख्दा चाहिँ ए 7 महिनाभित्रमा, त्योभन्दा पछाडि चाहिँ हामीले राख्यौँ भने खासै बेनिफिट हुँदैन त्यसमा चाहिँ?
हजुर हजुर। होइन होइन, 7 महिनाभित्रमै। हजुर होइन, बेनिफिट त हुन्छ, किन नहुनु।
हजुर खास जस्तो हामीले चाहिँ नि यसरी अब मासुको लागि पनि हामीले राख्यौँ भने होइन, ठ्याक्कै चाहिँ हामीले कति महिना राख्दा चाहिँ अलिकति हामी मुनाफामा हुन्छौँ होला?
हजुर हजुर। हामीले राख्ने भनेको त्यही 6 महिनादेखि 7 महिनासम्म बेच्यो भने राम्रो हुन्छ।
ए यतापट्टि चाहिँ अहिले हटाउनु भएको रहेछ नि।
हजुर यहाँ रेनोभेसन भइरहेछ, यहाँ भर्खरै नयाँ प्लास्टर गरेको छ। त्यस पछाडि यो निप्पल, पानी खाने निप्पलहरू रहेको छ, जुन सेतो सेतो डब्बा छ नि त्यहाँ, सबैमा प्रत्येक रुममा दुई दुईवटा निप्पल राखेको छ है।
ए हजुर हजुर हजुर। ए यतापट्टि नि आमामा, अनि यो साँडे त यसो साँड्दा नि त डरलाग्दो रहेछ त।
हजुर हजुर हजुर।
यो कति उमेरको भयो सर?
यो अहिले भनेको मोटामोटी 1.5 वर्ष क्रस भइसक्यो।
1.5 वर्ष क्रस भइसक्यो है।
हजुर
आमामा, अहिले तपाईँले ठुलो बङ्गुरलाई लाउने चाहिँ यही हो?
यही हो, यही हो।
यो कति उमेरसम्म चाहिँ यसले काम गर्न सक्छ, यो उपयुक्त हुन्छ?
काम त अब अहिले गरिरहेछ होइन। अब जति बिरहरू चाहिँ बुढो भयो उति राम्रो यसको खासमा चाहिँ बच्चा उत्पादनको लागि भन्ने ऊ छ होइन।
हजुर
त एआईहरू गर्नको लागि पनि अलिक जति बुढो बिर उति राम्रो हुन्छ अरे।
हजुर।
एआई गर्नको लागि पनि त्यसको ऊ
ए यो अहिले एआई गर्न पनि यहाँबाट प्रयोग भएको छ कि छैन?
एआई गर्नको लागि चाहिँ हामीले गरेको छैन, तर ठुल्ठुलो फार्महरूले जस्तै हाम्रो कुलुङ बङ्गुर फार्महरूले होइन, अब त्यसरी यस्तो बुढो बुढो बिरहरू ठुल्ठुलो बिर राखेर त्यहाँबाट चाहिँ उत्पादन गर्छौँ एआईको लागि चाहिँ।
हजुर हजुर। ए यो ल्यान्ड्रेसकै बिर हो?
यो होइन, यो डेउरोको हो।
ए ड्युरो, सरी। आमामामा, यो निकै ठुलो रहेछ नि त, मसुर होइन?
हजुर हजुर। यो लगभग लगभग 200 केजी छ, क्रस छ।
हजुर 200 केजी क्रस छ।
200 केजी त क्रसै छ, मासु मात्रै।
यसले नि जस्तो मलाई अर्को एउटा प्राविधिक पाटो हो नि, जस्तै यो बिर छ अहिले हामीसँग होइन, यसले एक दिनमा हामीले कतिवटा सुँगुरसम्म चाहिँ लाउन सक्छौँ यसलाई, के छ त्यो चाहिँ
हजुर हजुर हजुर। एक दिनमा एउटै मात्रै सुँगुर हो मात्रै, त्योभन्दा उता अब हामीले लगाउनु उपयुक्त हुँदैन, बच्चाहरू थोरै जन्माउने हुन्छ होइन।
मात्रै? ए हजुर।
तपाईँको एउटा माउलाई चाहिँ एक दिनमा दुईचोटिसम्म अब मिटिङ गराउँछौँ।
ए दुईचोटिसम्म।
दुईचोटिसम्म मिटिङ गरायो भने चाहिँ तपाईँको बच्चाहरू अलिक धेरै जन्माउने हुन्छ त्यसो गऱ्यो भने।
ए ए ए त्यस्तो हुन्छ है।
हजुर।
तपाईँले यो प्राविधिक पाटोहरूको लागि चाहिँ ट्रेनिङहरूमा कतिको जानु भएको छ कि छैन, के छ?
ट्रेनिङहरू भन्दा पनि अब तपाईँको 10 साल जति भइसक्यो होइन, मैले अनुभवै गरिरहेको छु होइन, अनुभव गरेरै अलिकति भएको हो। अरू दायाँ बायाँ साथीभाइहरूसँग बुझेर अनि हजुर प्राविधिक हाम्रो अब डक्टरहरूसँग बुझेर उहाँहरूको देखेर सुरु सुरु उहाँहरूलाई युज गराइयो, त्यसपछि आफूले पनि सिक्ने होइन।
तपाईँ जस व्यवहारिक शिक्षामै हुनुहुन्छ? हजुर हजुर। ए अहिले यो खोरमा चाहिँ हामीसँग मासुको कतिवटा छ?
अहिले यहाँ हजुर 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 मासुको लागि छ नि, यिनीहरू सबै मासुको हो।
यतापट्टि पनि छ मासुको?
यो मासुको, त्यो यो लाइन त सबै मासुको हो।
ए यो उँधोपट्टिको चाहिँ सबै मासुको?
हजुर अहिले हजुर
ए यो लाइन चाहिँ, ए यो चाहिँ ठुलै माउ बनाउनु हुने?
हजुर माउ, यो माउ यो भर्खर बच्चा छुट्याएको, अब यो बाली लगाएपछि यसलाई पनि व्यवस्थापन गरिन्छ।
ए ए हजुर। बच्चा चाहिँ कति समय भइसके पछाडि छुटाउनुहुन्छ, कति दिनको भइसके पछाडि?
ठ्याक्कै तपाईँको अहिले हाम्रो यहाँ नेपालमा चाहिँ अब कस्तो हुन्छ भने 45 दिन पुगेपछि छुट्टा आयो भने राम्रो हुन्छ।
45 दिन पुगेपछि।
त्यतिखेर उपयुक्त भइसकेको हुन्छ, दाना खाने भइसकेको हुन्छ।
हजुर।
यहाँ मैले चाहिँ त्यसो गरिरहेको छु।
ए त्यसरी तपाईँले छुट्याइरहनु भएको छ है।
हजुर हजुर।
ए यिनीहरू चाहिँ मासुको अब यी पनि लगभग निकाल्ने बेला भइसक्यो।
निकाल्ने बेला भइसकेको यिनीहरू सबै।
हजुर। ए यो पनि मासुकै हो।
यो पनि। हजुर हजुर हजुर, त्यो माउै हो।
उयो चाहिँ माउ बनाउनु भएको उयो चाहिँ?
हजुर
ए हामी त्यो बच्चा भएतिर जाउँ न एकपटक ल।
हुन्छ।
जस्तो तपाईँले नि जीवन सर, जस्तो अब बच्चाहरू ठ्याक्कै कति दिनको हुँदा चाहिँ बेच्नुहुन्छ यहाँबाट चाहिँ?
हजुर, यहाँ 45देखि नै सुरु भइहाल्छ। 45 दिन चाहिँ माउदेखि छुट्याउँछौँ नि हामीले, त्यस पछाडि नै सुरु भइहाल्छ, बिक्री हुन त सुरु भइहाल्छ।
हजुर। ए त्यस पछाडि सुरु हुन्छ है।
हजुर हजुर हजुर
जस्तो मैले तपाईँलाई सोध्न खोजेको चाहिँ नि, जस्तो यो एउटा खसी पार्ने कुरा पनि हुन्छ नि यसलाई, त्यो चाहिँ तपाईँहरू बिक्री गर्दाखेरि यिनीहरूलाई खसी पारेरै बेच्नुहुन्छ कि यतिकै बेच्नुहुन्छ?
हजुर हो हजुर। म टोटल्ली खसी बनाएर बेच्छु।
खसी पारेरै बेच्नुहुन्छ? ए तपाईँ दुध छुटा
खसी काट्ने, पुच्छर काट्ने, आइरन लगाउने कामहरू सबै भइसकेको हुन्छ। अनि जुकाको औषधि पनि दिइसकेको हुन्छौँ हामीले।
ए सबै भइसक्यो। ए यिनीहरूको पुच्छर काट्नुभएको?
हजुर हजुर हो,
ए आइरनहरू लगाउने आदि इत्यादि जे जे प्राविधिक कुरा गर्नु छ सबै गरिसक्नु भएको छ है।
सबै गरिसकेर बिक्री गर्छु। हजुर,
यसलाई दाना पुगेन?
दाना पुगेन नि, फेरि थप्नुपर्छ।
रिसाउनु त हालो खाइसकेछ। ए मागेको यो आनन्द लाग्छ होला है यो पेसामा,
हो, ठिकै छ। अब आफ्नै हो, अब जे जस्तो भयो भने आनन्दै मान्नु पऱ्यो, सन्तुष्टि गर्नु पऱ्यो।
आनन्दै मान्नु पर्यो नि है। हुन्छ, हामी अब यिनीहरूले अलि हल्ला गर्ने भयो कि यिनीहरूको चाहिँ अब दाना तपाईँले कति मात्रामा दिनुहुन्छ त्यो सबै कुराहरू आज अब त्यतापट्टिको प्राविधिक कुरा पनि हामी हेरौँ न ल।
हजुर हजुर हजुर
जस्तो खोरको कुराहरू, जस्तो अब खोर तपाईँकोमा अर्कोमा भन्दा मैले आधुनिक देखिरहेको छु, तर यो खोरको पनि प्राविधिक पाटो अनि दानाको प्राविधिक पाटोहरू सबै कुराहरू चाहिँ हामी प्र्याक्टिकलै आज देखाउँ ल।
हुन्छ। ए हजुर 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 हवस् हुन्छ।